नेपालको घरेलु उद्योग हस्तकलाको विकासको लागि बालेन शाहले चासो लिएका छन्। वर्तमान सरकारले चासो लिएको छ।
यो एकदम साँच्चै देश परिवर्तनमा गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
सम्माननीयज्यूसँगको भेटघाटपछि त अझ बढी चाहिँ हामी प्रोत्साहित भएका छौँ।
हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ। यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ।
हस्तकलाको विकास र प्रवर्धनको लागि प्रधानमन्त्री बालेन्द्र शाहले हस्तकला क्षेत्रका व्यक्तित्वहरूसँग भेटघाट गर्नुभएको छ।
नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। हाम्रो अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटुहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ।
काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा स्थानीय प्रवर्धन, स्थानीय व्यापार व्यवसाय उत्पादनलाई प्रोत्साहन दिइरहेका र मौलिक संस्कृति र मौलिक उत्पादनलाई प्रश्रय दिइरहेका मेयर बालेन्द्र शाहले अहिले प्रधानमन्त्रीको भूमिका निर्वाह गरिरहँदाखेरि पनि हस्तकला क्षेत्रको विकासको लागि चासो व्यक्त गर्नुभएको छ।
एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। अन the स्पटै उहाँले सम्बन्धित निकायलाई चाहिँ के गर्नु सकिन्छ गरिहाल्नु भन्ने जुन निर्देशन दिन सक्नु भनेको एउटा साँच्चै नै हामीले परिवर्तनमा जान्छौँ, परिवर्तन जानुपर्छ भन्ने एउटा सन्देश जस्तो मलाई फिल भएको छ।
पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका व्यक्तित्वहरूसँग, पदाधिकारीसँग भेटघाटलाई तीव्रता दिएका छन्। निजी क्षेत्रसँगको सहकार्य र सरकार बीचको तादात्म्यता नजिक्याउन र अर्थतन्त्रको विकासको लागि बालेन सरकारको नजर त्यतातर्फ उन्मुख छ।
अहिलेसम्म हाम्रो डाटाले 82वटा प्रडक्टहरू 60वटा मुलुकमा एक्सपोर्ट भएको भन्ने डाटा देखाउँछ। हामीले त्यो डाटामा कुरा गर्नुपर्छ। अब यसलाई नै हामीले सेरोफेरोलाई मानेर, यसलाई नै आधार मानेर कुरा गर्ने हो भने चाहिँ अब यसको वृद्धि हुने सम्भावना धेरै छ। अहिले अनलाइन एक्सेसहरू धेरै छ।
हामी चाहिँ एकदमै उत्साहित पनि भएका छौँ। हामी सम्पूर्ण टिम एकदमै उत्साहित भएका छौँ र एउटा नौलो अनुभव पनि गऱ्यौँ।
स्थानीय भुइँ मान्छेलाई पनि असर गर्ने गरी शिक्षा र स्वास्थ्यमा लगाउने भनिएको करलाई पनि स्थानीय स्तरबाट विरोध आइसकेपछि सरकार ब्याक भएको छ र वास्तवमै जनमैत्री सरकार हो भन्ने आभास दिलाएको छ।
कहाँबाट सिकेको हाम्रो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाहिर एकचोटि जानै पर्ने, बाहिर एकचोटि गएर हेर्नै पर्ने एउटा हिसाबले उहाँहरूले चाहिँ लागिरहेको छ। तर यही कारणले गरेर युवाहरू चाहिँ त्यति धेरै एट्र्याक्ट चाहिँ भएको छैन। तर हामीले चाहिँ अब हाम्रो हस्तकला महासङ्घबाट हामीले ट्रेनिङहरू दिएर अब नेपालमा पोटेन्सियल एकदमै छ। तपाईँ अमेरिकामा गयो भने अर्को अर्को लागि काम गर्ने हो। तपाईँहरू यहीँ बसेर पनि हामी नेपालीहरूले अमेरिकामा जति कमाउँछ त्योभन्दा एकदम आफ्नै ठाउँमा बसेर आफ्नै फ्यामिलीसँग बसेर कमाउन सक्छ भनेर हामीले ट्रेनिङहरू पनि दिन सुरु गरेका छौँ।
रविन्द्र शाक्य, नेपाल हस्तकला महासङ्घको अध्यक्ष।
के भयो छलफलमा सर?
आज चाहिँ छलफलमा के के भयो नि?
असाध्यै सकारात्मक छलफल भएको अवस्था छ। हाम्रो अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्य भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटुहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ। त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ।
नमस्ते, म राजमान बज्राचार्य, नेपाल हस्तकला महासङ्घको वरिष्ठ उपाध्यक्ष।
हजुर, कस्तो रह्यो भेटघाट पीएमज्यूसँग?
आज हामी एकदमै सम्माननीयज्यूसँग भेटघाट पश्चात चाहिँ हामी एकदमै उत्साहित भयौँ र सुरुदेखि नै हामीलाई चाहिँ एउटा मनमा उत्साह थियो। सँगसँगै चाहिँ सम्माननीयज्यूसँगको भेटघाटपछि त अझ बढी चाहिँ हामी प्रोत्साहित भएका छौँ र नितान्त नौलो किसिमले सौहार्दपूर्ण वातावरणमा एकदम इन्ट्रेस्ट दिएर एउटै कुरा हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, यसमा चाहिँ हामी पनि लागि परेका छौँ, नेपाल सरकार पनि लाग्छ भन्ने उहाँको चाहिँ जुन मनदेखिको कुरा उहाँले व्यक्त गर्नुभयो, यसलाई जोगाउनुपर्छ र त्यसको लागि चाहिँ जुन अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै चाहिँ हस्तकला विकास बोर्डको अवधारणा हामीले चाहिँ राख्दाखेरि उहाँले चाहिँ एकदम सकारात्मक र जति पनि समस्याहरू छ त्यो चाहिँ त्यो बोर्ड गठन भइसकेपछि त्यो समाधान हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि विश्वस्त भएर उहाँले चाहिँ त्यो चाहिँ सही समाधान हुनसक्छ भन्ने चाहिँ उहाँले पनि राख्नुभयो।
मेरो नाम चाहिँ महेश्वर श्रेष्ठ। म चाहिँ टप एक्सपोर्टर, 17 वर्षदेखि टप नेपालको हस्तकलामा सबभन्दा बढी एक्सपोर्ट गरेर नेपाल सरकारदेखि हस्तकला महासङ्घले मलाई अवार्ड गरिरहेको छ। म हस्तकलाको मेम्बर पनि हुँ। आज हामी एकदमै राम्रो वातावरणमा हामी एक्सपोर्ट नेपालको ह्यान्डिक्राफ्ट एक्सपोर्टलाई कसरी बढाउनुपर्छ भनेर चाहिँ एकदमै राम्रो कुरा भयो। अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै सकारात्मक ढङ्गले चाहिँ अब यसलाई कसरी के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले पनि धेरै जिज्ञासा राख्नुभयो र हामीले पनि हाम्रो प्रब्लमहरू होइन एक्सपोर्टमा त अलिक सानतिनो सानतिनो नीतिगत प्रब्लमहरूले पोलिसीहरूले गर्दाखेरि चाहिँ नेपालको जति हुनुपर्ने त्यति भएको छैन। नेपालको हाम्रो हिसाबले नेपालमा ह्यान्डिक्राफ्टको एकदम पोटेन्सियल छ। संसारमा हामीले अघि उहाँले भन्नुभएको जस्तै चाहिँ देखाउने भनेको नेपालको ह्यान्डिक्राफ्ट नै हो। यो ह्यान्डिक्राफ्टलाई अब हामी 3-4 डोबर एक्सपोर्ट गर्नु भनेको केही पनि गाह्रो छैन, तर नीतिगत अलिकति सुधार गर्नुपर्छ र पोलिसी लेभलमा, किनभने हामी सात समुद्र पारी काम गर्छौँ, एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्नु भनेको त्यति सजिलो छैन। त्यसको लागि चाहिँ नीति नियमहरू राम्रो भएन भने हामीले गर्न सक्दैनौँ भनेर हामीले सबै कुरा भन्यौँ। उहाँले एकदम पोजिटिभली सुन्नुभयो र अब हामी आशा गर्छौँ कि अब यो पोलिसी एक्सपोर्ट मैत्री कसरी गर्ने भनेर पोलिसी राम्रो होला भनेर हामीले आशा गरेका छौँ।
त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जाने कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ त्यसलाई समर्थन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले थाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ। र अहिले नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ। र यो जुन अहिले एकदम जल्दो बल्दो सबैले निकालेको विषय यो क्यास इन्सेन्टिभ र यो भ्याटको विषयलाई पनि अहिले कार्यविधिहरू बन्दैछ, यसलाई सकारात्मक रूपमा हामीले समन्वय गरेर यसलाई निराकरण गर्छौँ भन्ने कुराहरू पनि निकाल्नु भएको छ। त्यसको साथसाथै अहिले विभिन्न व्यवहारिक पक्षहरू सरकारबाट गर्न सक्ने साझेदारी र यो जुन सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ। र जुन अहिले सार्वजनिक रूपमा सरकारी र गैर सरकारी निकायमा हामीले संरचना निर्माणको क्रममा अलिक कलात्मक रूपमा हस्तकलामय हुनुपर्छ भन्ने नेपाल सरकारको पनि अवधारणा र हाम्रो पनि माग बमोजिम सम्बन्धित निकायसँग सम्बन्धित निर्माण व्यवसायसँग हस्तकला महासङ्घले एमओए गरेर यो कार्य अगाडि बढाउन सकिन्छ, सरकारको यसमा सकारात्मक सहयोग र समन्वय हुन्छ भन्ने उहाँले असाध्यै राम्रो योजनाहरू हामीले राख्नु भएको छ।
सुरुवातमा तपाईँहरू जाँदाखेरि आफ्नो गुनासो प्रस्तुत गर्नुभयो कि स्वयं प्रधानमन्त्रीज्यूकै केही चासो तपाईँहरूप्रति केही भनाइ के रहेछ?
उहाँले खुल्ला रूपमा तपाईँहरू के छ राख्नु भन्नुभयो। हामीले पनि यो गुनासो गर्नुभन्दा पनि अहिलेको समय भनेको सहकार्यको समय हो। हामीले गुनासो गरेर के हुनेवाला छैन, समस्याहरू छ, समाधानको उपाय पनि छ, तर संयुक्तमा जानुपर्ने भन्ने हाम्रो पनि अवधारणा रहेको भएर सरकारसँग हामी एनी टाइम एनी केसेसमा हामी यहाँ सहकार्य गर्न तयार छौँ भन्ने अवधारणा राख्दा त्यही शीर्षनामा कुरा गर्दा धेरै राम्रो भएको हामीले महसुस गरेको।
यो हस्तकला चाहिँ नेपालको कुन स्थितिमा छ सर उद्योग?
यो राम्रै उद्योगमा हामीले गणना गरेका छौँ। वार्षिक रूपमा 27-28 अरब एक्सपोर्ट हुनु र लाखौँलाई रोजगार दिनु भनेको यसलाई नेगेटिभ भन्नु मिल्दैन होला। अब रोजगारकै कुरा गर्दा हामीले जस्तो रोजगार कसले दिएको छ होला जस्तो हामीलाई लाग्छ। एउटा व्यक्तिगत रूपमा एउटा प्राइभेट कम्पनी खडा गरेर 2-3 हजारलाई रोजगार दिनु सक्नु भनेको त यसलाई व्यापकता दिन सक्यो भने, सरकारले अलिकति हामीले पुसअप गर्यो भने कच्चा पदार्थदेखि लिएर एउटा फेसिलिटी यो नीतिहरू र पोलिसी मेकिङमा अलिक सहजता बनाइदियो भने, यस्तो हस्तकला बोर्डहरू हामीलाई खडा गरिदियो भने त यसले त डेफिनेटली 3 गुणा फड्को मार्छ भन्ने हामीलाई लाग्छ।
हो, यो प्रविधिको विकास सँगसँगै हस्तकला वास्तवमै अलिकति कोमातर्फ उन्मुख हो कि अलिकति सिकिस्ततर्फ उन्मुख हो कि भन्ने खालको फिल हुँदाखेरि सरकारले कतिको आड भरोसा गर्नुपर्ने थियो र वर्तमान सरकारले गर्छ जस्तो लाग्यो तपाईँहरूलाई आज?
अब अघि पनि हामीले भने मेन पोलिसीमै हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सबै चिजको वस्तुहरू एउटै ठाउँमा राखेपछि हस्तकला र अरू वस्तु त पृथक छ नि त, यसले आफ्नो पहिचान बोकेको छ। हामीले सृजना कलाको कुरा गर्छौँ, अरू वस्तु भनेको आयातित गरेर त्यसमा ब्रान्ड गरेर नेपालको भनेर पठाउने प्रचलन पनि छ, तर हाम्रो त्यस्तो होइन। नितान्त हामीले हस्तकला हातबाट निर्मित गरेर स्वदेशी कच्चा पदार्थ, स्वदेशी रोजगार, स्वदेशी सिपलाई हामीले समेटेर बनाउने वस्तु भएर यसको चाहिँ अलिकति विविधता छ र सायद अब यसले चाहिँ सकारात्मक रूपमै रोजगार केसमा र राजस्व वृद्धिमा धेरै नै योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
विशेष गरी अझ स्थानीय सरकारले चासो दियो भने, अझ अपनत्व गरिदियो भने चाहिँ अझ राम्रो हुन्छ। जसरी अहिलेका प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा हरेक वडा वडामा कतिपय कतै जुत्ता सिउने कामहरू, कतै होइन अरू माटाका भाँडा बनाउने कुराहरू लगायतका धेरै कुराहरूमा उहाँले तालिम पनि सञ्चालन गर्नुभएको थियो, बजेट विनियोजन गर्नुभएको थियो। अझ यहाँ मार्फत के भन्न चाहनुहुन्छ, अझ स्थानीय सरकार अझ क्रियाशील हुनु पर्ला नि होइन यो विषयमा?
अब सबसे ठुलो कुरा भनेको अपनत्व भन्छौँ हामी। सरकारी लेभलमा हामी जुन स्थानीय मत लिएर सरकार स्तरमा पुगेपछि उहाँको अपनत्व लिनुपर्ने उहाँको दायित्व हो जस्तो लाग्छ। आज सामान्यज्यूले जुन अपनत्व लिएर हामीलाई स्थान दिनुभयो, हामीसँग समय दिनुभयो, यही चिज सबै सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले पनि यसरी नै हामीलाई सरोकारवालासँग सहकार्य गर्ने एउटा आत्मीयता साथ यस्तो छलफल गर्ने वातावरण बनायो भने त उहाँहरूको पनि त उद्देश्य त के देश विकास गर्नु नै भन्ने होला, उहाँहरूको एजेन्डा पनि त्यही होला। त्यसलाई सहकार्य गरेर संयुक्त रूपमा पार्टनरसिप बेसमा हामी प्राइभेट सेक्टरसँग यसो काम गर्न पायो भने त डेफिनेटली सबै सेक्टरले हुन्छ होला। अब सायद यो सुरुवात त असाध्यै राम्रो भयो, यसको इन्फ्लुएन्स सबैमा परोस् भन्ने हाम्रो पनि कामना छ। स्थानीय सरकार, प्रदेश सरकार सबैले हामीलाई यसरी समन्वय गर्ने एउटा इन्भाइरोमेन्ट बनाइदियो भने त यसले त भोलिको दिनमा सहजै बनाउँछ होला, राम्रै मेसेज पाउँछ होला जस्तो हामीलाई लाग्छ।
उत्साह बढ्यो।
असाध्यै उत्साह बढेको छ।
एकदम।